पाणिनी गाउँपालिकाको खेल मैदानमा आयोजित अन्तर्विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड 2079 को खेल सुरु भइसकेको छ।
यससँगै हामी यो
टेकराज नेउपाने, पाणिनी गाउँपालिकाको अध्यक्ष। यो आजको यो भलिबल प्रतियोगिता अन्तर्विद्यालय कर्मचारी तथा शिक्षक बीच प्रतिस्पर्धा हुँदैछ र यो कार्यक्रमपछि विद्यार्थी बिचमा पनि प्रतिस्पर्धाका कार्यक्रमहरू चल्दैछन्। यो रनिङ सिल प्रतियोगितामा उपस्थित हुनुहुने सम्पूर्ण खेलाडीहरूलाई यो खेलले ठुलो सहयोग पुर्याउनेछ।
नमस्कार, म चन्द्रकान्त पौडेल, पाणिनी गाउँपालिका वडा नम्बर 2 को वडा अध्यक्ष। यो विद्यालय राष्ट्रपति रनिङ सिल्ड अन्तर्गत विद्यालयले आयोजना, गाउँपालिकाले आयोजना गरेको यस प्रोग्राममा विद्यार्थीहरूका खेल त चलिरहेकै छन्। त्यसमा आज विद्यालय स्तरीय शिक्षक एवं कर्मचारी बीच एउटा मैत्रीपूर्ण खेलको आयोजना भएकोमा म अत्यन्तै खुसी छु।
राष्ट्रपति रनिङ सिल्ड खेल प्रतियोगिता भइरहेछ। यसको चाहिँ उद्घाटन सत्रमा चाहिँ कर्मचारी शिक्षकहरूको चाहिँ हामी यो मैत्रीपूर्ण खेल खेल्दैछौँ।
पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर हुमलाल भुषाज्यूलाई आजको कार्यक्रमको अध्यक्षताको आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। त्यसैगरी प्रमुख अतिथिको सिट आसन ग्रहण गरिदिनुहुनको लागि पाणिनी गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व टेकराज नेउपानेज्यूलाई प्रमुख अतिथिको सिट आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु मैले। अन्तर्विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेल प्रतियोगिता खेल संयोजक पाणिनी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख खेल संयोजक आदरणीय व्यक्तित्व तेजबहादुर खनालज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि मैले आग्रह गर्न चाहन्छु। पाणिनी गाउँपालिका वार्ड नम्बर 2 पोखराथोक अध्यक्ष आदरणीय व्यक्तित्व चन्द्रकान्त पौडेलज्यूलाई अतिथिको सिट आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु।
गेम चाहिँ आइसकेको छ भने यतातिर देख्दै गर्दा पाणिनी गाउँपालिकाका
अर्घाखाँची.कमका ब्युरो प्रमुख पत्रकार आदरणीय व्यक्तित्व डीआरजी सुमनलाई अतिथिको सिट आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। हाम्रो मञ्चमा रहेको ब्यानर पढेर उद्घाटन गरिदिनुको लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि पाणिनी गाउँपालिका अध्यक्ष आदरणीय व्यक्तित्व टेकराज नेउपानेज्यूलाई ब्यानर पढेर कार्यक्रमको उद्घाटन भएको जानकारी गराइदिनु हुनको लागि म आग्रह गर्न चाहन्छु।
धन्यवाद। अन्तर्विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड तथा शिक्षक एवं कर्मचारी बीच मैत्रीपूर्ण भलिबल खेल प्रतियोगिता।
उद्घाटन सत्रमा सहभागी भइदिनको लागि म हाम्रो यस कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत अतिथिज्यूहरूलाई यथासम्भव सम्भव भएसम्म अतिथिज्यूहरू पनि खेल मैदान प्रवेशको लागि आग्रह गर्न चाहन्छु मैले।
कर्मचारी टिमले टस जितेर फिल्ड रोज्नु भएको छ भने शिक्षक टिमले रिसिभ लिनुभएको छ। अब खेल सुरु हुन गइरहेको छ। यो मैत्रीपूर्ण खेल कर्मचारी भर्सेस शिक्षक टिमको।
सर्भिसको लागि र हाम्रो यस कार्यक्रमका कार्यक्रम सभा अध्यक्षलाई रिसिभको लागि म खेल मैदान प्रवेशको लागि आग्रह गर्न चाहन्छु।
दर्शकहरू, यति बेला हामीहरू पाणिनी गाउँपालिकाको खेल मैदानमा छौँ र यति बेला पाणिनी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, प्रमुख प्रशासकीय अजय गिरीशले यो कार्यक्रमको उद्घाटन गर्दै हुनुहुन्छ र यति बेला हामीसँग यतापट्टि हरियो निलो पोसाकमा पाणिनी गाउँपालिकाको कर्मचारीहरू हुनुहुन्छ भने यतापट्टि देखिने पहेँलो सेतो जर्सीमा पाणिनी गाउँपालिका शिक्षकहरू हुनुहुन्छ। गेमका तयारी आइसकेको छ भने यतापट्टिबाट पनि शिक्षकको टिम पनि आइसकेको छ र गेम हामीसँग विश्वभूमिमा देख्दै गर्दा पाणिनी गाउँपालिका अध्यक्ष टेकराज नेउपानेले चाहिँ बना सर्भिस गर्दै हुनुहुन्छ।
हाम्रो प्रमुख अतिथिबाट सर्भिस हुँदैछ र कार्यक्रमका सभा अध्यक्षबाट रिसिभ हुँदैछ। यो उद्घाटन खेल हो, उद्घाटन खेल हुन गइरहेको छ।
अब हेर्न बाँकी छ कि उहाँले सर्भिस उठाउन सक्नुहुन्छ या सक्नुहुन्न अथवा यतापट्टि रिसिभरको लागि पाणिनी गाउँपालिका प्रमुख अजय गिरीश हुनुहुन्छ।
कृपया रिसिभको लागि हाम्रो सभा अध्यक्षजीलाई दिनुहोला। रिसिभ सभा अध्यक्षले गर्नुहुनेछ।
यति बेला पहिलोपटकमै उहाँको आउट गइसकेको चाहिँ हामी देख्न सक्नुहुन्छ।
उत्कृष्ट।
यस खेलको निम्ति कहाँ कसरी जानुपर्ने हो, हाम्रो पनि केही सहानुभूति रहनेछ। खेल भनेको शिक्षासित जोडिने कुरा हो। त्यसको निम्ति हामी शिक्षालाई जति महत्त्वपूर्ण दिन्छौँ, खेललाई पनि हामी त्यति महत्त्वपूर्ण दिनुपर्छ भन्ने मैले ठानेको छु। र अझै म पनि पूर्व म विद्यार्थी हुँदाखेरि यो भलिबल भनेपछि त मलाई अझै यो जुरुङ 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 भएर आउँछ। म पनि एउटा खेलाडी हो।
खेलकुदले चौतर्फी विकास गर्ने भएकोले यसमा उपयुक्त बजेट विनियोजनको लागि अति अपरिहार्य छ।
हाम्रो विद्यालयले मलाई चिन्ता छ, मलाई मेरा सरहरू विद्यार्थी खुसी हुँदै आउँदा 15 17 जना विद्यार्थी आएका छन्। ती विद्यार्थीहरूलाई यहाँ ल्याएको छु। मलाई बाहिर हेर्दा राम्रै छ, सरहरू विद्यार्थी खुसी छन्, खुसी हो, तर हामीलाई त्यसको चाहिँ प्रपञ्च मिलाउनको लागि आर्थिक प्रपञ्च मिलाउन समस्या छ। यसमा विशेष ध्यान होस्, यसप्रति ध्यान आकृष्ट गरियोस्, किनकि खेलकुद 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 भनेर मात्र हुँदैन। मैले भर्खर समय सरले भनेको सुने, बजेट विनियोजन गरेको छ, कहाँ गरेको छ? हामी ल्याएका छौँ, लगेका छौँ, त्यसको स्रोत छैन। त्यसको उचित व्यवस्थापन गरियोस् र यस कार्यक्रमको पूर्ण सफलता, धेरै बोल्न चाहिनँ, धेरै कुराहरू छन् खेलकुद सम्बन्धी, पछि छलफल गरौँला भन्दै अहिले यो कार्यक्रमको पूर्ण सफलताको कामनासित सँगै पानी गाउँपालिकाले आयोजना गरेकोमा धेरै खुसी छु। त्यसको लागि छौँ प्रधानाध्यापक, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यो पूर्ण सफलताको शुभकामनासहित म यहाँबाट बिदा हुन्छु। हवस्, धन्यवाद, नमस्कार।
शाखा प्रमुख तेजबहादुर खनालसँग हुनुहुन्छ। के छ सर, यो खेल चाहिँ के हो आजको?
आज हामी अन्तर्विद्यालय स्तरीय राष्ट्रपति रनिङ सिल्ड तथा शिक्षक एवं कर्मचारी बीच मैत्रीपूर्ण भलिबल खेल प्रतियोगिताको उद्घाटन समारोहमा जोडिएका छौँ। हामी प्रत्येक वर्ष राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम यो दुर्गाहाटको यो खेल मैदानमा चाहिँ गर्दै आइरहेका हौँ। यस वर्षको चाहिँ केही कारणवश ढिला भएर आजदेखि सञ्चालन गर्दैछौँ। यो पालिका स्तरमा, स्रोत केन्द्र स्तर र विद्यालय स्तरमा हिजो र अस्ति नै सञ्चालन भएको हो र आज पालिका स्तरमा सञ्चालन गर्दै गर्दाखेरि यहाँ कर्मचारी र शिक्षक बिच एउटा मैत्रीपूर्ण भलिबल खेल सञ्चालन गऱ्यौँ। त्यसमा अब कर्मचारीको टिमबाट पालिकाको एउटा कर्मचारीको टिम छ र शिक्षकको टिममा चाहिँ पालिकाभरिबाटै विभिन्न विद्यालयका शिक्षकहरूले एउटा टिम बनाउने रनिङ सिल्डको जुन एउटा निर्देशिका छ त्यस बमोजिमका गेमहरू सञ्चालन गर्छौँ।
कोट एतर्फ हुनुहुन्छ पाणिनी गाउँपालिका अन्तर्गतका शिक्षकहरूको खेल समूह कोट एमा राजु घरती
हुमलाल भुसालजी हुनुहुन्छ। सर, यो खेल कस्तो प्रकारको हो र आयोजना गर्नुको उद्देश्य सहित यसको सफलता चाहिँ कसरी होला?
खेलकुद आफैमा एउटा बहुआयामिक विषय हो।
खेल मैदान प्रवेश गरिदिनु होला। राजु घरती, चुरामणि बन्जाडे,
विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको शारीरिक सँगसँगै मानसिक क्षमताको प्रवर्धन गर्ने हिसाबले यो खेलकुद आयोजना गरिएको।
त्यसै गरी सूर्य विक, त्यसै गरी लक्ष्मण गौतम, निमबहादुर राजकोटी, नवीन पहराई, सुभाष गौतम, विष्णु पन्थी, शङ्कर प्रसाद घिमिरे, नन्द गरौजा।
कुनै पनि खेलकुद कार्यक्रमबाट शारीरिक मात्र विकास नभएर उसको मानसिक क्षमता समेत विकास हुन्छ, उसलाई अतिरिक्त क्रियाकलापहरूमा संलग्न हुन्छ अनि उसको चाहिँ बहुआयामिक सम्बन्धहरू विस्तार हुँदै जान्छन्। यसरी गर्दाखेरि उसको मानसिक उद्देश्यले अन्तर्विद्यालयका बिचमा सौहार्दपूर्ण सम्बन्ध कायम गर्नु, शिक्षक र कर्मचारीका बिचमा सौहार्दपूर्ण सम्बन्ध कायम गर्नका लागि र भोलि जिल्ला स्तरीय यस्ता खेलकुद कार्यक्रमहरू आयोजना हुँदाखेरि पाणिनी गाउँपालिकाबाट प्रतिभा विकास गरी जिल्लाकै चाहिँ हाम्रो सफलता प्राप्त गरेर जिल्लाकै कप हामीले भित्राउने उद्देश्यले यो खेलकुदको आयोजना गरिएको हो।
यसै गरी कोट बीतर्फ हुनुहुन्छ पाणिनी गाउँपालिकाका कर्मचारी तर्फका खेलाडी साथीहरू क्याप्टेन सुरज गौतम, त्यसै गरी अर्थकुमार चौधरी, श्रीराम पौडेल, विष्णुप्रसाद गौतम, महाराज पौडेल, वीरेन्द्र गौतम, कमल राजकोटी, किरण रायमाझी, रामचन्द्र चुदाली, त्यसै गरी टिम म्यानेजर प्रकाश भट्टराई।
यो खेलको मुख्य आकर्षण चाहिँ के रहला जस्तो लाग्छ?
यससँगै अब भने मैले तपाईँहरूको ध्यान आकर्षण मुख्य रेफ्री र हाम्रो अफिसियलतर्फ तपाईँहरूको ध्यान आकर्षण गराउन चाहन्छु।
यो खेलकुदको आकर्षण भनेको खेलकुदका विभिन्न खेलकुदका विधाहरू छन्, तिनी खेलकुदकोबाट एउटा प्रतिभाहरू जन्माउनु नै यस खेलकुदको मुख्य आकर्षणको विषय हामीले ठानेका छौँ।
धन्यवाद। पाणिनी गाउँपालिकाको खेल मैदानमा कर्मचारी र शिक्षक बिचको खेल सुरु भइसकेको छ। पाणिनी गाउँपालिका अध्यक्ष टेकराज न्यौपानेले खेलको उद्घाटन गरिसक्नु भएको छ।
म खेलाडी परिचयतर्फ लाग्नेछु।
सर, यो खेललाई कसरी लिनु भएको?
हाम्रो यस खेलमा
खेललाई अतिरिक्त
यो खेलकुद कार्यक्रमलाई सभ्य बनाउनको लागि देउराली माध्यमिक विद्यालय पाणिनी 4 पटुलीबाट भोलिन्टियर सहयोगको लागि मैले विष्णु सोमई र खुमबहादुर पहराईलाई भोलिन्टियर सहयोगको लागि खेल मैदानमा आइदिन आग्रह गर्न चाहेँ।
रूपमा लिएको छु। यो खेल शुभारम्भ भएको छ। कर्मचारी र शिक्षक बीच सुरुवात भएको छ।
देउराली माध्यमिक विद्यालयबाट विष्णु सोमई र खुमबहादुर पहराई भोलिन्टियर सहयोगको लागि देउराली महाविल यो खेल मैदान यो खेल अवधिभरि उद्घाटन सत्रको समापन गरिदिनुको लागि म हाम्रो आजको यस कार्यक्रमका अध्यक्ष पाणिनी गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत हुमलाल भूषालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दै औपचारिक कार्यक्रमबाट म शिक्षक लक्ष्मण गौतम पनि यहाँहरू माझबाट औपचारिक कार्यक्रमबाट बिदा भएको जानकारी गराउँछु।
यो शिष्ट र भव्य रूपमा सम्पन्न होस् भन्ने शुभकामना छ।
हवस् त, नमस्ते।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक शिक्षक लक्ष्मण गौतमज्यू, अन्तर्विद्यालय स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिताका प्रमुख अतिथि यस गाउँपालिकाका अध्यक्षज्यू, विशिष्ट अतिथि उपाध्यक्षज्यू, विभिन्न वडाका सम्पूर्ण 1 देखि वडा 8 नम्बरसम्मका वडा अध्यक्षज्यूहरू तथा सम्पूर्ण कार्यपालिकाका सदस्यज्यूहरू, माध्यमिक तथा आधारभूत विद्यालयका प्रधानाध्यापकज्यूहरू तथा उपस्थित प्रतिनिधिज्यूहरू, खेल संयोजकज्यूहरू, स्वास्थ्य शाखा प्रमुखज्यू, शिक्षा शाखा प्रमुखज्यू, विभिन्न तहका कर्मचारी साथीहरू अनि खेल संयोजक विद्यालयबाट प्रतिनिधित्व गर्नुभएका खेल संयोजकज्यूहरू र यस कार्यक्रममा पाल्नुभएका पत्रकार, सुरक्षाकर्मी, विद्यार्थी भाइ बहिनीहरू सम्पूर्णमा नमस्कार। हामीले अन्तर्विद्यालय स्तरीय राष्ट्रपति रनिङ प्रतियोगिताको आयोजना गर्नुको मुख्य उद्देश्य भन्नु नै विद्यार्थी भाइ बहिनीहरूको अतिरिक्त क्रियाकलापहरूमा पनि भूमिका निर्वाह गराउँदै उहाँहरूको सर्वाङ्गीण शारीरिकदेखि मानसिक क्षमताको विकास गरेर समग्र शैक्षिक क्षेत्रकै विकास गर्नु र यहाँबाट पाणिनी गाउँपालिका स्तरीय खेलकुद प्रतियोगिताबाट विशिष्ट प्रतिभाको विकास गरी जिल्ला स्तरीय प्रतियोगिता आयोजना हुँदाखेरि यहाँ पाणिनी गाउँपालिकाले जिल्ला स्तरीय कप भित्राउन सक्ने प्रतिभाहरूको विकास गर्नु यस कार्यक्रमको प्रमुख उद्देश्य रहेको छ। यसमा यहाँहरूले यस खेलकुदको प्रतियोगितामा आफ्नो अहम भूमिका निर्वाह गरेर आफ्नो क्षमताको प्रस्फुटन गर्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरूलाई विद्यालयबाट प्रतिनिधित्व गराएर सहयोग गर्नुभएका सम्पूर्ण विद्यालयहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमलाई आयोजना गरेर व्यवस्थापन गरिरहनुभएका शिक्षा शाखा प्रमुख तथा खेल संयोजकज्यूलाई विशेष धन्यवाद दिँदै यस कार्यक्रममा यो गर्मीको बावजुद पनि उपस्थित भएर सहयोग गरिरहनुभएका सम्पूर्ण सहभागी सबैमा म विशेष धन्यवाद तथा आभार व्यक्त गर्दै यो कार्यक्रम सौहार्दतापूर्ण कार्यक्रम रूपमा अगाडि बढ्नेछ। यसबाट शिक्षक र कर्मचारीहरूका बिचमा पनि सौहार्दपूर्ण सम्बन्धको विकास हुनेछ भन्ने अपेक्षा गर्दै यो उद्घाटन सत्र समापन भएको घोषणा गर्दै खेल कार्यक्रम सुव्यवस्थित रूपमा अगाडि बढ्नेछ भन्ने आशा लिएको छु। हस्त धन्यवाद, नमस्कार।
पाणिनी गाउँपालिकाको खेल मैदानमा राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता चलिरहेको छ। यस खेलका मुख्य संयोजक पाणिनी स्पोर्ट एकाडेमीका अध्यक्ष भरत पुन हुनुहुन्छ। सर, यो खेलको चरणबद्ध कसरी लगाइ हुनुहुन्छ र आजको उद्घाटन सत्र सहितको कार्यक्रमलाई कसरी
धन्यवाद। यो खेल चाहिँ राष्ट्रपति रनिंगसिल्डको छात्रतर्फको चाहिँ पहिलो गेम हुन गइरहेको छ। यसमा चाहिँ छात्रतर्फ 5 टिम उपस्थित हुनुहुन्छ भने छात्रतर्फ फेरि 6 टिम हुनुहुन्छ। यसबाट चाहिँ यो छात्रतर्फको 5 टिममा 3 टिम चाहिँ पुरस्कार लिन सफल हुनेछ, प्रथम, द्वितीय र तृतीय भने 2 टिम चाहिँ यो टुर्नामेन्टबाट चाहिँ बाहिरिनेछ। यसै गरी छात्रतर्फको पनि 3 टिमले चाहिँ पुरस्कार लिन सक्छ भने 3 टिम चाहिँ बाहिरिनेछ।
समग्रमा यो गेमको फाइनल एउटा आकर्षण चाहिँ के भयो?
यो राष्ट्रपति रनिंगसिल र यो साना भाइ बहिनीहरूको चाहिँ खेल हो। यसबाट चाहिँ हामीले राम्रो चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ पालिका, पाणिनी गाउँपालिका र हाम्रो अर्घाखाँची जिल्ला लगायत हाम्रो क्षेत्र हुँदै केन्द्रसम्मको राम्रो चाहिँ खेलाडी उत्पादन गर्न सक्छौँ यो टुर्नामेन्टबाट। किनकि यो चाहिँ हामी यो चाहिँ पाणिनी स्पोर्ट एकाडेमी र पाणिनी गाउँपालिकाको लागि यो खेल मैले अति नै महत्त्व देख्छु। किनकि सानो भाइ बहिनीहरू 12-15 वर्षदेखि लिएर 18 वर्षसम्मका भाइ बहिनीहरू हुनुहुन्छ यो टिममा खेलाडीहरू। यसमा चाहिँ राम्रो प्लेयरलाई हामी चाहिँ छनौट गरेर हामीले एकाडेमी र पाणिनी गाउँपालिकाको टिममा प्रवेश गराउँछौँ।
धन्यवाद। दर्शकहरू, हामी लगातार रिपोर्टमा जोडि नै रहनेछौँ र उद्घाटन चरणको पहिलो गेममा लेडिजतर्फको गेम सुरु भएको पाणिनी स्पोर्ट एकाडेमीका अध्यक्ष यस गेम संयोजक भरत पुनले जानकारी गराउनु भएको छ र लगातार रिपोर्ट ल्याउने गरी अहिलेको रिपोर्टलाई भने यहाँ भन्न चाहन्छु। बिआरडी सुमन, Arghakhanchi.com, Durgafant, Arghakhanchi. नमस्ते।